हेलो मेरा प्रिय साथीहरू, फेरि पनि तपाईहरूको बीचमा म विशेष गरेर बलिहरूको बारेमा हामी विशेष आज चर्चा गर्नेछौँ। किनभने हामीले हाम्रो नेपाली एउटा परम्परा अनुसार सालैपछि हामीले चाडपर्वहरू मनाउँदै आउने क्रममा हामीले हजारौँ बलिहरू, खसी बोकाहरूको बलि दिएर हामीले चाड मनाइरहेको हाम्रो परम्पराहरू छ। र यो सबै कुराहरू तपाईँ र मैले बुझ्न अति आवश्यक छ। बलिदान र बलिहरू कसरी सुरुवात भयो र बलिले तपाईँ र मलाई के फाइदा गर्छ र जसमा तपाईँ र मैले परमेश्वरको वचन बाइबलबाट यसलाई थोरै केही कुराहरू हामीले यसलाई बुझ्न सकौँ भनेर म फेरि पनि तपाईहरूको बीचमा उपस्थित भएको छु। विशेष हामी यो बलिहरूको बारेमा आजको हाम्रो विशेष चर्चा हुनेछ र यसमाथि तपाईँ र मैले बुझ्ने कोसिस गर्नेछौँ। र हामी सबैले एउटा परम्पराको रूपमा, एउटा रीतिरिवाजको रूपमा हामीले गर्दै आएको हाम्रा जति पनि एउटा क्रियाकलापहरू छ, जसमा कति असल छ त कति असल नहोला, त्यो आफ्नो ठाउँमा छ। र पनि हामी सबैले एउटा महत्त्वपूर्ण हामीले बुझ्नुपर्ने कुरा के त भन्दाखेरि एउटा बलिहरूको बारेमा हामीले परमेश्वरको वचन बाइबलबाट हामीले केही कुराहरू बुझ्ने कोसिस गरौँ। हुन त हामी जो वचन पढ्ने र बाइबलमाथि विश्वास गर्ने र बाइबलका वचनहरूमाथि अध्ययन गर्ने मानिसहरूलाई अवश्य पनि थाहा छ कि सृष्टिको पहिलो मानिस आदम, जसलाई परमेश्वरले सृष्टि गर्नुभयो र त्यो मानिसले परमेश्वरको वचनको आज्ञा उल्लङ्घन गरेको कारण मानिसमा पापले जन्म लियो र पापले जन्म लिइसकेपछि सबै मानिसमाथि पापको ज्याला मृत्यु फैलियो, जुन हामी रोमी 5:12 मा हामी त्यो वचन हामी पाउँछौँ। र त्यो पापको कारणले हरेक मानिसमा मृत्यु आयो। पापको ज्याला मृत्यु मानिसले भोग्नु परेको अवस्था हो भन्ने कुरामा हामी सबैले नकार्न सक्दैनौँ। हामी सबै एक पटक जन्मेपछि मर्नै पर्छ, किनभने पापको ज्याला मृत्यु हो। अब यो कुरालाई तपाईँ र मैले फेरि अगाडि तपाईँ र मैले वचनहरूमा हेऱ्यौँ भने जुन कुरा तपाईँ र मेरो जीवनमा पापको ज्याला मृत्यु, हामी मर्नुपर्ने सत्तामा परमेश्वर जो सृष्टिकर्ताले पहिलो मानिस आदमलाई जब पाप गरिसकेपछि त्यो मर्नुपर्ने सत्तामा परमेश्वरले एउटा निर्दोष एउटा जनावरलाई मारेर त्यसको रगत बगाएर त्यो छालाले मानिसलाई पहिर्याएर मानिसलाई छोडिदिनु भएको कुरा हामी वचनमा पाउँछौँ। र त्यो वचन अनुसार हामी सृष्टिको सुरुवातमा बलिको एउटा व्यवस्था र बलि गर्ने एउटा परम्परा परमेश्वरले वचनमा राख्नुभएको कुरा हामी पाउँछौँ। जस बलि गर्नुको मुख्य कारण, बलि गर्नुको पछाडिको मुख्य एउटा उद्देश्यलाई तपाईँ र मैले बुझ्न सकौँ। त्यो बलि गर्नुको पछाडि एउटा पापको ज्याला मृत्यु हो। त्यो मृत्युलाई देखाउनको लागि जो बलिदान, जो बलि चाहिँ परमेश्वरले गर्नुभएको हो भन्ने कुरा तपाईँ र मैले बुझ्न सक्छौँ। र जो बलि अनुसार तपाईँ र मैले हामीलाई परमेश्वरको वचनले र परमेश्वरले तपाईँ र मलाई बुझाउन खोज्नुभएको र सिकाउन खोज्नुभएको कुरा, यही कुरा तपाईँ र मैले आज हामी वचनहरूमा हेऱ्यौँ भने लेवी 4 अध्यायको 35 देखि हामी अगाडि पढ्यौँ भने जहाँनिर लेवी पुजारीहरू जो उनीहरूले एउटा पापको निम्ति एउटा पापलाई ढाक्नलाई उनीहरूले बलि चढाउने गर्थे। खसी बोकाहरू चढाएर पाप मानिसले गरेको छ, तर परमेश्वरको अगाडि त्यो पापलाई ढाकछोप गर्नको लागि बलि चढाएर लेवी पुजारीहरूले बलि चढाएर पापलाई ढाक्ने काम गरेको हामी व्यवस्थामा पाउँछौँ। भने अर्को कुरा त्यो बलिले यो पनि देखाइरहेको कुरा हामी पाउँछौँ, जो परमेश्वरले सारा मानव जातिको निम्ति पापको छुटकाराको लागि त्यो बलिको एउटा येशू ख्रीष्टलाई पठाएर मानिसलाई पापबाट छुडाउने कुराको एउटा छायाको रूपमा त्यो बलिको व्यवस्था परमेश्वरले गर्नुभएको हो भन्ने कुरा, यो दुईटा कुरा तपाईँ र मैले वचनमा हामी पाउँछौँ। पहिलो कुरा, पापलाई क्षणिक रूपमा ढाक्नको लागि एउटा पाठोलाई मारेर त्यसको रगतले पापलाई ढाक्नको निम्ति त्यो गरेको कुरा हामी पाउँछौँ। भने अर्को कुरा, येशू ख्रीष्ट आएर हामी सबै पापी मानिसहरूलाई त्यस पापबाट छुटकारा गर्नेको एउटा छायाको रूपमा देखाउनको लागि त्यो बलि चाहिँ पुरानो करार व्यवस्थामा लेवी पुजारीले गरेको कुरा हामी पाउँछौँ। त यो त भयो बलिको एउटा सुरुवात। यो कारणले यो बलिको एउटा सुरुवात भएको भन्ने कुरालाई हामी यो वचनलाई हामी हेऱ्यौँ। अब यो बलि गर्नेको एउटा तरिका र यसको सिस्टम अनि यो एउटा नमुनालाई तपाईँ र मैले हेऱ्यौँ भने, जबकि मानिसहरूले पाप गरे भने पापको ज्याला मृत्यु, आफू मर्नुको सट्टा कुनै पनि पशु बलिलाई चढाएर पापलाई ढाकछोप गर्ने एउटा व्यवस्था थियो। जुन व्यवस्था अनुसार उनीहरूले त्यो परमेश्वरको अगाडि पापबाट बच्नलाई, त्यो पाप ढाक्नलाई उनीहरूले दुईवटा पाठो लगेर जानुपर्ने हुन्थ्यो र दुई पाठोहरूमध्ये एउटा चाहिँ बलि दिएर त्यसको रगत त्यहाँ चढाउने को लागि पाठो लगिन्थ्यो भने अर्को चाहिँ एउटा पाठो जसलाई चाहिँ पापलाई उठाएर पठाउनको लागि, पाप त्यसमाथि राखेर पापलाई पठाउनको लागि उनीहरूले अर्को पाठो लानु पर्थ्यो। जुन कुरा त्यो पाठोलाई पुजारीहरूको अगाडि लगे भने पुजारीले त्यसको निम्ति पहिलो पाठोलाई काटेर त्यसको रगत पवित्र स्थानको वेदीमा लगेर चारैतिर छर्किनु पर्थ्यो भने अर्को जो पाठो जसलाई त्यो पाठोलाई चाहिँ उनीहरूले खटाएको मानिसद्वारा उजाड स्थानमा लगेर छोडिदिनु पर्थ्यो। जुन कुरा हामी लेवी 16 अध्यायको 20 देखि अगाडि तपाईँले यो पढ्नुभयो भने यो कुरा हामी सबै यसको विवरण पाउँछौँ। र यसै कारण यहाँनिर एउटा बलि गर्ने एउटा व्यवस्थामा हामीले दुईवटा पाठा लगेर तिनीहरूले एउटालाई चाहिँ पापको निम्ति क्षमा पाउनको लागि, पापको क्षमा पाउनको निम्ति रगत बगाउनको लागि, र अर्को पाठो चाहिँ पाप त्यसमाथि बोकाएर पापलाई त्यसबाट उनीहरूबाट पठाउनको लागि, हटाउनको लागि त्यो जिउँदो पाठोलाई चाहिँ उजाड स्थानमा छोडेर त्यो पाप पठाउनको लागि उनीहरूले यो दुईवटा पाठो लगेको कुरा हामीले यो व्यवस्थामा लेवी पुजारीहरूले गरेको कुरालाई हामी यो बुझ्न सक्छौँ र यो बुझ्छौँ। अब यसबाट हामीले स्पष्ट यो कुरालाई तपाईँ र म बुझ्न जरुरी छ कि सारा मानव जातिको निम्ति यो प्रभु येशू ख्रीष्ट संसारमा आएर हाम्रो पापको लागि आफै उहाँ प्रायश्चित हुनुभयो, हाम्रो पापको निम्ति उहाँ आफै बलि हुनुभयो र हाम्रो पाप उठाएर लानको लागि पनि येशू ख्रीष्ट स्वयं आफै त्यो हामी सबैको पाप उठाएर आफूमाथि लिएर उहाँले लानुभयो। जुन कुरा तपाईँ र मैले पहिलो कुरा हामी सबैको प्रायश्चितको लागि पहिला तिमोथी 2 अध्यायको 6 हामीले पढ्यौँ भने सबैको छुटकाराको मोलको निम्ति आफैलाई सुम्पिदिनु भयो भनेर यो कुरा हामी पाउँछौँ। अब हामी यूहन्ना 1:29 हामीले पढ्यौँ भने यूहन्नाले भन्नुभएको छ, येशू ख्रीष्टलाई देखेर हेर हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको ठुमा भनेर यूहन्ना जो एउटा येशू ख्रीष्टलाई देखेर उहाँको बारेमा बोल्नुभएको यो वचनबाट हामी यो स्पष्ट हुन्छौँ कि जब येशू ख्रीष्टले यो पुरानो करारको बलिको व्यवस्थालाई आएर यो दुईटै काम पुरा गर्नुभएको कुरा, हाम्रो पापको मोल तिरेर उहाँले हामीलाई छुटकारा गर्नुभएको कुरा, अनि अर्को कुरा हाम्रो पाप उठाएर उहाँले लग्नुभएको कुरालाई पनि उहाँको वचनहरूबाट यो स्पष्ट हुन्छौँ। यो येशू ख्रीष्ट हामी सबैको निम्ति उहाँ बलिदान हुनुभयो। जुन कुरा तपाईँ र मैले यूहन्नाको किताबमा पहिला यूहन्ना हामीले पढ्यौँ भने पहिला यूहन्ना 2 अध्यायको 2 मा हामी पढ्नेछौँ, जहाँ लेखिएको छ, उहाँ हाम्रा पापका निम्ति प्रायश्चित हुनुहुन्छ र हाम्रा निम्ति मात्र होइन तर सारा संसारका पापको निम्ति पनि भनेर यो वचनले स्पष्टसँग यो भनिएको छ कि हामी विश्वास गर्नेहरूको लागि मात्र होइन, सारा संसारका पापी मानिसहरूको निम्ति उहाँले आफ्नो बलि हुनुभएको छ। उहाँ आफू बलि हुनुभएको कुरालाई तपाईँ र म यो कुरा स्पष्ट हुन्छ र यो कुरा हामी येशू ख्रीष्टले पुरा गर्नुभएको कुरा, असली बलि चाहिँ येशू ख्रीष्ट हुनुभएको छ आज हामी हरेक मानव जातिको निम्ति भन्ने कुरा हामीले यो कुरालाई विश्वस्त हामी विश्वास गर्न सक्छौँ। अर्को कुरा हामी यहाँनिर बुझ्नुपर्ने महत्त्वपूर्ण कुरा के त भन्दाखेरि, जबकि यो लेवी पुजारीहरूको बारेमा र उनीहरूको एउटा परम्परा र व्यवस्थाको आधारमा उनीहरूले गर्नुपर्ने एउटा सेवा र हाम्रो प्रभु येशू ख्रीष्टले गर्नुभएको हाम्रो जीवनको निम्ति गर्नुभएको सेवाको बारेमा हामी केही वचनहरूबाट फरकपन हेरौँ। हामीले वचनमा हामी पढ्यौँ भने हेब्रू 7 अध्यायको 23 देखि 8:2 सम्म तपाईँ र मैले लगत्तै पढ्यौँ भने त्यहाँनिर यो एउटा संसारमा पृथ्वीमा कुनै पनि पुजारी अथवा लेवी पुजारीहरूले गर्ने सेवा र प्रभु येशू ख्रीष्टले हामी सारा मानव जातिको निम्ति एउटा पुजारीको काममा गर्नुपर्ने सेवा, यो दुईटाको फरक हामी यसमा पाउँछौँ। र जसको आधारमा तपाईँ र मैले वास्तविकता के हो त साँचो बलि र त्यसको सेवा भन्ने कुरालाई तपाईँ र मैले बुझ्न सक्छौँ। र यहाँनिर हामी यो पृथ्वीमा गर्नुपर्ने कुनै पनि पुजारी अथवा लेवी पुजारीहरूको बारेमा हामीले हेऱ्यौँ भने कुनै पनि पुजारी लेवी पुजारीहरूलाई मानिसहरूबाट नियुक्त गरेर त्यो काम दिएको हुन्छ र तिनीहरूले त्यो अनुसार गर्छन् भने हाम्रो प्रभु येशू ख्रीष्ट पुजारी जो स्वर्गबाट नियुक्त भएर परमेश्वरबाट नियुक्त भएर यस पृथ्वीमा मानिसहरूको बिचमा, पापी मानिसहरूको बिचमा, पापी मानिसहरूको सेवाको निम्ति उहाँ नियुक्त हुनुभएको स्वर्गबाटको उहाँ पुजारी हुनुहुन्छ। यो पहिलो नम्बरको फरक। नम्बर 2 कुरा चाहिँ जो पृथ्वीमा लेवी पुजारीहरूले जब बलिदान गर्दाखेरि पहिला आफ्नो पापको लागि उनीहरूले बलि चढाउँथे र मात्र अरूको पापको निम्ति उनीहरूले बलिदान चढाउनु पर्थ्यो भने हामी हाम्रो प्रभु येशू ख्रीष्ट पुजारीको बारेमा हेऱ्यौँ भने उहाँ आफ्नो पापको निम्ति होइन, उहाँ हामीहरूको पापको निम्ति उहाँ आफैले आफूलाई बलि चढाउनु भयो। जस्तो पुजारीहरूले पाठोलाई चढाएर उनीहरूले अरूको पापलाई ढाकछोप गर्नको लागि त्यसो गर्थे भने प्रभु येशू ख्रीष्ट असल पुजारी जो हामी पापीहरूको निम्ति आफैलाई बलि चढाएर हामीलाई त्यो एउटा पापबाट छुटकाराको निम्ति हामीलाई उहाँले आफैलाई बलि दिनुभएको कुरा हामी पाउँछौँ।
र अर्को कुरा हामीले जो लेवी पुजारीहरूले सालै पछि उनीहरूले आफ्नो बलिहरू चढाउने र पृथ्वीमा एउटा मन्दिरमा अथवा भेट हुने पालमा एउटा मानिसहरूको अगाडि उनीहरूले व्यवस्थाको अनुसार एउटा त्यो सेवा गर्ने गर्थे भने यहाँनिर येशू ख्रीष्ट जो हाम्रो पुजारी, जो विश्वास गरेर हामीले उहाँ हाम्रो पुजारी यस्तो पुजारी हुनुहुन्छ, उहाँले चाहिँ एउटा स्वर्गीय स्थानमा उहाँ प्रवेश गरेर उहाँले स्वर्गीय कुराहरूको सेवकाई गरेर उहाँले आफ्नो त्यो आत्मिकी हाम्रो स्वर्गीय सेवालाई उहाँले के गर्नुभयो, पुरा गर्नुभएको कुरा हामी स्वर्गीय स्थानमा उहाँ प्रवेश गर्नुभएको कुरा हामी पाउँछौँ र जो येशू ख्रीष्टले गर्नुभयो। र यहाँ लेवी पुजारीहरूले एउटा खसी बोकाको रगत लगेर महापवित्र स्थानभित्र सालमा एकै पटक जान्थे भने यहाँ हाम्रो प्रधान पुजारी येशू ख्रीष्ट उहाँ आफ्नै रगत लिएर स्वर्गीय स्थानमा प्रवेश गर्नुभयो भन्ने कुरामा तपाईँ र म यो वचनहरूको फरक भिन्नताबाट हामी स्पष्ट हुन्छौँ कि साँच्चीकै हामी सबैको निम्ति असलियत हाम्रो पुजारी, हाम्रो बलि येशू ख्रीष्ट हुनुभएको छ र येशू ख्रीष्टले यो काम पुरा गर्नुभएको छ। जुन कुरा हामी हेब्रू 9 अध्यायको 11 पदमा हामीले पढ्यौँ भने यो कुराको स्पष्टता अझ हामी हुनेछौँ। जब ख्रीष्ट अघिबाट आइसकेका असल कुराहरूका प्रधान पुजारी भएर आउनुभयो, उहाँ अझ महान र सिद्ध पवित्र वासस्थानद्वारा जानुभयो, जो हातले बनेको होइन, अर्थात् यस सृष्टिको अङ्ग होइन, बोका र बाछाहरूको रगतले होइन, तर आफ्नै रगतद्वारा अनन्त उद्धार प्राप्त गरिदिएर सधैँको निम्ति एकैपल्ट महापवित्र स्थानभित्र उहाँ प्रवेश गर्नुभयो। बोका र साँडेको रगत र कोरिलीको खरानी अशुद्ध मानिसमाथि छर्कदा तिनीहरूको शरीर शुद्ध हुन्छ भने ख्रीष्टको रगतले त अझ कति बढी गरी, झन कति बढी गरी तिनीहरूका विवेकलाई मरेका कामहरूबाट शुद्ध पार्नेछ, ताकि तिमीहरू जीवित परमेश्वरको सेवा गर्न सक, किनकि उहाँले अनन्त आत्माद्वारा आफैलाई निष्खोट बलिको रूपमा परमेश्वरलाई अर्पण गर्नुभयो भनेर यो वचन हामीले पढ्दा हामी यो कुरालाई स्पष्ट हुन सकौँ कि हामी आज सालैपछि खसी बोका मारेर केही दिन क्षणिक समयको लागि आफूलाई रमाहट गर्नुभन्दा हाम्रो प्रभु येशू ख्रीष्ट मेरो लागि सधैँको लागि बलि भएर मलाई पापबाट छुटकारा गर्नुभएको कुरामा हामी रमाउन सकौँ। र यो नै हाम्रो निम्ति एउटा उत्तम बलि हो र यो नै हाम्रो लागि अति असल बलि येशू ख्रीष्ट नै हुनुहुन्छ र एकैपल्ट उहाँ हाम्रो लागि सबै विश्वास गर्ने र नगर्ने सबैको लागि साँच्चीकै उहाँले हाम्रो पापको बलि उहाँ हुनुभएको छ। हामी उहाँमाथि विश्वास गरेर हामी पापबाट येशू ख्रीष्टमा तपाईँ र मेरो पाप राखेर उहाँले हाम्रो पापलाई लगेर जानुभएको छ र हाम्रो पापको निम्ति उहाँ बलि हुनुभएको छ भन्ने कुरामा सबैले बुझेर यो कुरामा तपाईँ र म आनन्दित हुन सकौँ, यो कुरामा तपाईँ र म रमाउन सकौँ। हामी जो विश्वास गर्ने हरेक विश्वासीले साँच्चीकै येशू ख्रीष्ट नै मेरो साँचो बलि हुनुभएको कारण म सधैँको लागि आनन्दित छु। म आजको लागि मात्रै आनन्दित होइन, म सधैँ अनन्त अनन्तको लागि उहाँ मेरो बलि हुनुभएको कारण मलाई बलि गर्न आवश्यक छैन। मलाई एक दिन मात्र आनन्दको कुरा होइन, मलाई सधैँको लागि आनन्द येशू ख्रीष्टमा मेरो रमाहट छ भन्ने कुरामा हामी एक एकले बुझेर आफ्नो जीवन साँच्चीकै येशू ख्रीष्ट उहाँको बलिमा तपाईँ र मैले विश्वास गर्न सकौँ। सबैलाई यो कुरा बुझ्नको लागि ज्ञान र समझ मिल्न सकोस्। फेरि पनि मेरो जय।